साथीहरू अहिले चाहिँ म आइसकेको छु मेरो माइती घरबाट चाहिँ आएर चाहिँ भोसुराएर नुहाइ धुवाइ गरेर चिटिक्क परेर अनि त्यसपछि म चाहिँ आइसकेको छु सानवीको मम्मीको होटल एन्ड लजमा। अनि आज चाहिँ हाम्रो स्पेसल अब यहाँ के हुँदैछ होला त साथी, गेस गर्दै गर्नु होला तपाईँहरू चाहिँ। अनि हामी भिडियो अब अन्तिमसम्म हेर्नु होला, त्यसपछि पक्कै पनि थाहा हुनेछ हाम्रो आज विशेष के छ भनेर चाहिँ। यहाँनिर चाहिँ हाम्रो तितेको लागि रेडी हुँदैछ। अनि यहाँ चाहिँ पाक्दैछ सुँगुरको मासु। अनि यहाँ चाहिँ म सलादहरू रेडी गर्दैछु टक्कसँगले। अब यसमा चाहिँ यो सुँगुरको मासु चाहिँ मजाले खराएपछि चाहिँ हरियो परियो साग हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो लोकल कुखुराको लागि सुप हालेर टक्कसँगले योसँग खाने हो। यो चाहिँ अब सलाद चाहिँ केसँग खान्छ तपाईँहरूलाई थाहा छँदैछ होला, भनि नराखौँ होला। हाम्रो स्पेसल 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 आज बन्दैछ यहाँनिर। अरू पनि धेरै छ बाँकी, म भिडियो बनाउँदै जाँदैछु। साथीहरू तपाईँ भिडियोहरू अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै भिडियो कन्टिन्यू गर्नेछु। लु ए थालिसक्नु भएको? ए हाम्रो बर्थडे गर्लको बुढी श्रीमती जहान, बर्थडे गर्लको बुढी श्रीमती जहान,
किन बर्थडे बोयको
ए बर्थडे हाम्रो चाहिँ बर्थडे बोयको,
बर्थडे बोय हो।
दिदी म
हाम्रो बर्थडे हुने दाजुको दिदी भाउजू यहाँनिर चाहिँ मासु पकाउनु हुँदैछ। अनि यता दाजुको बुढी जस्तै जस्तै खालको मान्छे तर पूजा राई भन्ने सुजित दाईको बुढी चाहिँ खानु हुँदैछ।
साली हो म चाहिँ, भेना भन्नु पर्यो म चाहिँ।
उहाँ चाहिँ साली झन् कुन्ताको न के अरे जिस्किनुलाई झन् सजिलो हुने भयो, साली आधा घरवाली भन्दा
सजिलो हुन्छ नि त। दाजु दाजु भन्नु आउँदैन, पहिलाको भाउजू भन्छ जस्तो लाग्छ र भेना भन्नु पर्यो। अब आज चाहिँ सानो केला, आज चाहिँ सानो केला भेना
आधा त भेडा भन्नु नि त। तपाईँ कुसुमभन्दा जेठो हो र?
म जेठो।
दिजु हो नि मेरो र छ कति एक दुई दिनले होला।
त्यसो भए त नि भेना भेना त्यसो भए त
तिमी कहिले गरे? म फागुनमा, तिमी जेठो होइन? चैत वैशाख जेठ महिना 3 महिना ठ्याक्कै। फेरि छोरीहरू पनि ठ्याक्कै त्यस्तै छ तिम्रो।
भनेपछि सल्लैले रहेछ। यता चाहिँ हुनुहुन्छ मिहाङ राई, यता चाहिँ हुनुहुन्छ सानवी, हजुर खाइसकेको। यता चाहिँ हाम्रो बर्थडे बोयको मम्मी हुनुहुन्छ।
कति वर्ष लाग्नुभयो तपाईँले?
कति वर्ष लाग्नुभयो तेज दाई?
50 सालको कति?
50 साल 32।
ए त्यसो भए त 32 वर्ष भर्खर लाग्नु हुँदो रहेछ। 32 वर्ष अगाडि चाहिँ बिचरा कति दुःखले जन्माएर अहिले 32 वर्ष पुऱ्याइसक्नु भएको छ। यतिखेर जन्माइसक्नु भएको थियो? कति बजेको, कति बजे जन्माउनु भएको दाइलाई?
त्यही 4 बजीतिरको थियो होला हौ।
ए भनेपछि यतिखेर
यतिखेर एकदम व्यथा लागिरहेको रहेछ त्यसो भए अजीलाई। कति लाम्ली होला को बुढाले गोल हान्नु भालो गेम पो रहेछ त होइन?
म त गएँ ठ्याक्क, अनि हेर्छु कुदेको एक्लै क्या हाँसेको हाँसेको पनि तेज रहेछ। तेज र हाम्रो सञ्जय चाहिँ अलिक सानो, अरू सबै पेट बोकेर पेट बोकेर
ठुल्ठुलो ठुल्ठुलो बुढी भएको प्रेग्नेन्टवाला। आइटम बेसी भयो। यो त राँगा, यहाँ चाहिँ राँगा रहेछ, यहाँ चाहिँ बोका, यो चाहिँ बोका साथीहरू, यो चाहिँ राँगा।
अन्त हौ भोलितिर भोलि खानुपर्छ
अनि
है, यो त भोलि खानुपर्छ हामी। ए के को अरे
यो रागा हो, यो चाहिँ बोकाको सुप हो।
उतापट्टि चाहिँ कुखुरा र सुँगुरको मासु बन्दैछ साथीहरू। बोकाको सुप, राँगाको सुप,
बोकाको सुप? बोकाको सुप चाहिँ कस्तो हुन्छ?
बोकाको सुप,
बनाउँदैन?
त्यो गनाउने नै खाने अरे।
बोकाको सुपै खानुपर्छ क्या।
यहाँ सोध यी खाइराखेको मान्छेलाई,
सुपै खाने हो, सुपै मिठो हुन्छ बोकाको।
खाइराखेको मान्छेलाई सोध।
आउनै जाउँ उतापट्टि। मैले सलाद चाहिँ काटिसकेँ, मुला।
कस्तो काट्नुपर्ने भन्नुहुन्न? मासु धेर भयो त, एक दुई खालको भए भइहाल्थ्यो नि, बोका र कुखुरा भयो है।
छोरी नली आएको। बोका कुखुरा सुँगुर तिनवटा भएको भए हुन्थ्यो, राँगा चाहिँ नलिएको भए हुन्थ्यो। राँगा त खासै खाइँदैन है।
अझ रोस्ट पनि भन्नुहुँदैछ भनेको होइन, पर्दैन।
रोस्ट पनि पो छ त
यो गर्नु हैरान, बुढीहरूलाई कति हैरान हुन्छ, बुढाहरूलाई चाहिँ यो बनाऊ त्यो बनाऊ
भन्नुभयो दाइले। रोस्ट पनि
हो त नि।
धेरै भयो क्या परिकार, बाँड्नु पनि भ्याइँदैन, दिनु पनि भ्याइँदैन।
उसँग त लिएर थुपारिदिन्छ, बिर्सेर भरे के हुन्छ कसैलाई
उतापट्टि बोका र राँगा, यतापट्टि सुँगुर र कुखुरा। यो म तपाईँ त के साह्रो स्लिम हौ, हल्लिनु आँटेको, यस्तो लुखुरी देखिनु भएको छ त हौ।
पूजा कहिले मोटाउँछ होला नि?
हुन्छ। यहाँ चाहिँ हाम्रो अहिले चाहिँ खतरा भयो, अब चाहिँ देखाउनु लायक भइसकेको छ। अब यहाँ टक्कसँगले मरमसला हाल्नु बाँकी छ। यतापट्टि हाम्रो तितेवाला मासु पाक्दैछ,
आहा कलर चाहिँ मिठो आयो कि।
दामी देख्यो, दामी
जम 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 गर्दैछ होइन?
हो।
त्यो भवचन्द्र
नाम त यहाँ छ नि, यहाँ हेर्नु नि। सम्राट घाटले, प्रकाश पुग्याल, पासाङ, अनुप।
ल है, आज चाहिँ उहाँहरू साली भेनाको साइनोमा जोडिनु भएको छ।
ए मेरो साली पुरै घरवाली अनुप हरिमल आशिष, रितेश, धन साली यहाँ घरवाली पो भेट्नु पऱ्यो।
ल है साली, के भन्नुभएको? हामी चाहिँ यहाँनिर एकदम धमाधम धमाधम काम गर्दैछौँ। यहाँ बर्थडे बोयको लागि चाहिँ भरे धमाकेदार पार्टी हुन्छ।
है रान्छिन् बिचारी।
बिचरा बर्थडे बोयको ब्युटिफुल गर्ल चाहिँ
गर्लफ्रेन्ड, भुपू गर्लफ्रेन्ड, मेरो भुपू गर्लफ्रेन्ड है ऊ चाहिँ चिनिरहनु।
भनेपछि आज कसलाई इन्गेजमेन्ट गर्ने त?
अहिलेको चाहिँ को हो त करेन्ट? अहिलेको चाहिँ
अहिलेको चाहिँ
अहिलेको त को हुन्छ थाहा छैन, धेरै हुन्छ।
मुनि तालको जति सबै लैजाऊ न त, माथिल्लो तालको के अरे उयोवाला चाहिँ यताकोवाला चाहिँ
भनेपछि छान्नु पर्ने भयो नि त, हामीले
हजुर,
एउटा ठुलो ठुलो
छान्नु पर्ने भयो नि त।
अहिले भुपू गर्लफ्रेन्ड हो मेरो।
भएको छ।
ल अहिलेको चाहिँ बुढी होला नि त, गर्लफ्रेन्ड त भुपूलै हुन्छ।
अहिलेको त एकदम
मुटुको टुक्री यताकोले पुग्दैन,
चोखो बुढी हो मेरो।
ए अँ
कति राम्रो देखिएको हौ।
हजुर, घटो मासु आखिर किन त यो सुँगुरको मासु यसरी घटो? यहाँ चाहिँ हाम्रो लोकल तितेवाला सुपमा चाहिँ यस्तो गर्दै सुप चाहिँ पाकिसकेको छ। अनि यहाँनिर सुपको लागि हरियो परियो, सुँगुरको लागि हरियो परियो।
यो चाहिँ यो पनि कुखुरामा हाल्ने मान्छे होइन?
यो सलाद हो।
भोलि त लगाइ
यसो गरेर खुर्की खुर्की बुट्टा निकाली निकाली गरेको, अनि त कुखुराको मासुमा हाल्नु।
मेरी मायालु
माया गर्नु ल, मेकअप सेकअप गर्नु, राम्री हुनु, लिपस्टिक लाउनु।
कति राम्रो हुनु।
अनि
ए उसले भन्नु लगाएको
हाम्रो चाहिँ यहाँ बर्थडे गिफ्ट रेडी हुँदैछ है साथीहरू। अहिलेको एकदम सजिलो खालको बर्थडे गिफ्ट यो चाहिँ जोसुकैलाई पनि दिनु मिल्ने
हजुर, रफली चाहिँ
रफली
हाम्रो शुभश्रीमा
स्याम्पीलाई जतिको एचपीको जति सबै हो नि त।
हामीले अस्ति लगे जति सबैको एकै ठाउँ बनाइदिनु, अनि हामी यो फर्के फर्के बिलमा बनाउनु हुन्छ।
हुन्छ,
ल त्यसो भए म लागेँ पनि। ल
हस् हस्, बिहान आउनु न त्यो लिनलाई।
यो लगाउनुपर्छ होला, तिम्रो आँखामा दबाई हाल्नु पऱ्यो नि।
प्याक गरेर लगाउँ न त।
प्याक गर्छ। यहाँ गिफ्ट पनि रेडी भइसक्यो। पूजा दिदी र मैले चाहिँ एकदम धमाकेदारवाला गिफ्ट प्याकिङ चाहिँ नहानिकन लिएको छौँ, तर हामीले देखाएको छैनौँ नि, त्यहाँ देखाएकै छैनौँ। त्यही त हो साथीहरू, तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भइहाल्यो होला के हो भनेर। त अघि बर्थडे चाहिँ सरप्राइज राखेको थिएँ, अघि फ्याट्टै भनिहालेछु भिडियो बनाउँदा बनाउँदै। आज चाहिँ के छ त स्पेसल गेस्ट गर्नै भन्दा थिएँ, दाइ आउनु बित्तिकै ह्याप्पी बर्थडे भन्दै भिडियो बनाइहालेछु।
बातमा
हाम्रो भोजपुर बजार चाहिँ सुनसान त होइन, अलिअलि अलिअलि छ है, अलिअलि छ। च्याङबेनी चोक, भोजपुरको च्याङबेनी चोक हाम्रो नयाँ नयाँ रोड बनेको छ एकदम एकदमसँगले। भोजपुरमा चाहिँ अहिले गेम आज फाइनल थियो, त्यही भएर चाहिँ अलिअलि मान्छेहरू यतार उधार हिँडिराख्नु भएको छ। यहाँनिर गेम चाहिँ सकेको छैन होला। हामी चाहिँ यहाँ पर्दा मैले लगेकै खालको रहेछ,
यस्तै लानु त भइहाल्यो।
यो मैले पहिला लगेको भएको ब्ल्याङ्केट हो।
यस्तो लगेको छु मैले। ए सर नमस्ते।
सर नमस्कार।
ए लु नमस्कार नमस्कार। यहाँ म एउटा ज्याकेट किन्नु खोज्दै थिएँ।
ए
यस्तो लगाउ न त, यो फोहोर पनि खासै देखिँदैन।
अँ हुन्छ, त्यही अर्को ढोकामा त्यो खालको छ, यसमा यो
यो कत्रो हुन्छ होला नि त होइन?
हुन्छ। खोल्नु त एकचोटि।
यो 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 यो
यति मात्रै हो, अरू छैन? त्यो उयो ब्ल्याङ्केट खालकोबाट छैन?
यही त ब्ल्याङ्केट त न हो।
होइन, अर्कोवाला क्या, यस्तो खालकोबाट ओछाउने पनि ओढ्ने पनि मिल्ने टाइपको हुन्छ नि,
यस्तोमा त अच्छा।
त्यस्तो चाहिँ हेरौँ त।
त्यस्तो खालको नि हेरौँ त।
ओ के साह्रो
हामी चाहिँ एकदम यहाँनिर भैयाको पसलमा आएको छौँ।
जाडोमा तातो तातो ब्ल्याङ्केट। हामी चाहिँ गिफ्ट यस्तो छ है साथीहरू, आजको स्पेसल गिफ्टहरू चाहिँ यहाँ जाडोमा तातो ब्ल्याङ्केट।
यो त अनि ओढ्ने नै भइहाल्यो नि,
यस्तोमा यही छ, ओछाउने बेला त्यही हो।
पुरै बुझ्नु भयो। यसैबाट नि हुन्छ नि त।
कति हो यो चाहिँ ब्ल्याङ्केट? यो चाहिँ कति हो? यो चाहिँ
1500,
कति हो?
यो 500 हो।
कति धेरै मान्छे हो भोजपुर बजारमा, कति धेरै मान्छे हो।
बाइक भेटेन।
लडिन्छ है लडिन्छ, मान्छे नै मान्छे, भोजपुरभरि मान्छे। अब चाहिँ भोजपुरको गेम सकियो जस्तो छ साथीहरू। टुटु मान्छेहरू आउनु थाल्यो। ओहो ओहो, के हो, कसले जित्यो गेम?
कसको थियो? केएफसी र या केएफसीले चाहिँ साथीहरू धुलो मात्रै उडायो अरे, ट्याम्के मयुले चाहिँ सिल जित्यो अरे आज।
अनएक्सपेक्टेड पो भएछ त, सबजना केएफसी केएफसी भन्दै थियो।
केएफसी नै चिनिराखेको हुन्छ नि, केएफसी नै भन्छ नि भोटिङ लाउँदाखेरि। पहिरो। हामीले चाहिँ फाइनल्ली आजको गिफ्ट चाहिँ यस्तो ल्याएको छौँ साथीहरू। यो भनेको चाहिँ अरू कुराहरू जे जस्तो भए पनि यो कुराहरू चाहिँ रहिरहन्छ, जीवन्त रहिरहन्छ। त्यही भएर चाहिँ हामीले यो गिफ्ट ल्याएको छौँ। हाम्रो चाहिँ यो चाहिँ बेलुकाको नाइट भ्यू चाहिँ यस्तो छ साथीहरू।
नहाँसी भन्दा हुँदैन।
ओके। भोजपुर बजारको ब्याक साइड अनि यतापट्टि चाहिँ वाउवाला सिन देखिरहेको छ, नाइट भ्यू त्यहाँनिर। ओए होइन, यो चाहिँ ट्याम्के मयौ गाउँपालिकै पर्छ है यता। दामी देखिन्छ हौ बत्तीहरू चाहिँ नि।
आजको वडा अध्यक्ष कप पनि त्यहाँकै भाइहरूले जित्नु भएछ।
आजको यस्तो त गर्छु अनि
ओ यहाँ के भएर खुल्ला भएछ यहाँ तल?
आजको चाहिँ वार्ड अध्यक्ष कप पनि जितिसकेको छ साथीहरू। ट्याम्के मयौ गाउँपालिकाले केएफसीलाई चाहिँ धुलो चटाइदियो अरे। मार्छन् होला,
किन मार्ने?
मार्नुपर्ने के छ त दिदी?
फोटो खिच्नु न यहाँ।
अब हामी चाहिँ जाँदैछौँ बर्थडे बोयको केक लिनु।
ट्याम्केको टावर के हो?
माथि त देखिँदैन।
केही नदेखिँदो रहेछ चस्स कालो।
हाम्रो चाहिँ फिनिसिङ हुन बाँकी रहेछ, केक चाहिँ रेडी हुन आँटेको रहेछ, बन्ने क्रम जारी छ।
बस अहिले छोड।
हामी चाहिँ केक बनाउने आन्टीहरूको घरमै आइपुगेको छौँ केक लिन। राति भएकोले गर्दा भर्खर भर्खरै 2-3 घन्टा अगाडि अर्डर दिएको, त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो दिदी चाहिँ यहाँनिर साथीसँग खेल्नु हुँदैछ, दिदीको साथीसँग।
भएको हेर न ऊ चाहिँ त्यहाँ माथि। सेतो थियो नि आन्टी, त्यो चाहिँ कुकुर
सेतो मरिसक्यो,
मऱ्यो।
सेतो हुँदा चाहिँ म पनि दिइरहन्थेँ, सेतो र कालो थियो दुइटा, थोरै भुक्दैन थियो,
मरिसक्यो।
भयो छर लु।
त्यसलाई त छोएपछि त्यस्तै फेरि।
ठडिराख्ने।
अँ त अठ्यारो उसलाई उ गरिरहेको छ।
अब के गर्नु? बोक्नु
लु टाँसियो लपक्कै
लु भयो, लु छोड।
ह्यान्डसेक गर, ह्यान्डसेक गर, ह्यान्डसेक गर नि छोरो।
ह्यान्डसेक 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 गर खै, ह्यान्डसेक खै हात देऊ। आउनु ताते ताते हेर न नलाने रिस उठेको होला उसलाई चाहिँ। जो चाहिँ केही गर्नु सक्दैन।
नगर्नु न, झन् चम्किन्छ।
केक पर्खिनु हुँदैछ हाम्रो दिपा म्याम चाहिँ। कति केजी
पूजा दिदीलाई चाहिँ मन पराएर खपिसक्नु होइन, यहाँनिर छोड्नै मानेको छैन, खुट्टा ठाडो पारेको पारेको है बोक्नु खोज्नु भएको। अझ
लु बस्नु। त्यसलाई चाहिँ रिस उठेको।
माथि चाहिँ जेलस फिल भएर यहाँ खपिसक्नु होइन,
के भयो तिमीलाई?
मलाई चाहिँ छुँदिनस् भन्दैछ।
भुत्ला टाँसिन्छ होला, बर्थडे खान जानुपर्ने, तिम्रो भुत्ला टाँसिन्छ होला नाना, भान्से हुनुपर्ने।
हुन्छ हुन्छ आन्टी,
यत्तिको बनाइदिन्छु ल।
हुन्छ।
पानावाला पनि हालिदिनु।
यस्तो छेउछेउतिर चाहिँ यसो पानावाला एक दुईवटा।
अघि भनेको म चक्लेटको बनाइदिन्थेँ त नि।
थाहा भएन।
चक्लेटको पाना के टक्क सेपमा।
ए पानैवाला सेपमा। ए
यो पनि हुन्छ, के हुन्छ पानाको सेपमा।
होइन पानावाला।
पाना पनि हुन्छ, चारपाटे पनि हुन्छ।
त्यो प्रिन्ट उयो
हाम्रो चाहिँ यहाँ सामान प्याकिङ हुँदैछ, अब चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर।
चित्त नबुझेको त्यसलाई।
झार्नु नगर, एकचोटि उफारिवरी जानु त्यसलाई पनि।
उता हाम्रोतिर झुक्केर जाने यही होला कोही कोही बेला।
धेरै के आउँछ त। अस्ति बोकेर लगिदिएर 3 दिनमा भेटेको।
खुरुरु खुरुरु हाम्रो त के बेड माथितिर एकखेपी त जोसुले उयो गरेर बोलाएर लगाएको त उता बेडतिर कुदेर यता पक्रिँदैन चाहिँ।
खाटमा सुत्ने बानी छ नि त, बस्ने बानी, त्यही भएर।
तपाईँ नै जोगाउनुहुन्छ होला। ल पैसा चाहिँ नदिइ होइन आयो।
स्प्रे पनि हो होइन?
ल है यहाँ बुढाको बर्थडेको चाहिँ अनबक्सिङ गर्नुहुँदैछ। केक कस्तो मनपर्छ? अलिक मलाई चाहिँ उयो मन परेन, त्यहाँनिर कलर राम्रो छ, व्हाइटमा बनाइदिनु भएको छ कि। हस्बेन्ड लेखेको चाहिँ अलिक कलर अलिक खुलेको रहेन रहेछ क्या। अनि के भयो काट्नु न हो, त्यसैले काटिहाल्छ नि। त्यो पहिला फ्रिजमा लगाइदिनु। त्यहाँ साइडमा थियो ऊ चाहिँ ह्याप्पी बर्थडे लेखेको, कता छिरी गयो कि के हो? ल खोइ यहाँ झर्छ नि, राख्नु त। हो त्यस्तो हो। पऱ्यो कि परेन केक?
यो चाहिँ अर्को लाइट कलर भइहाल्छ।
कस्तो राम्रो हुन्थ्यो है। खै त कता जानुभयो पूजा दिदी फेरि? निस्किहाल्नु भयो पूजा दिदीलाई। पूजा दिदी के भयो अहिले चाहिँ होइन लाने? ल फेरि भरे आइहाल्नु देखिसक्यो यहाँले।
काइनेको।
ह्याप्पी बर्थडे काका। उषा दिदीको अध्यक्षतामा यो केक ल्याइएको रहेछ।
किचाउँछु होला हौ म यहाँ मान्छे।
इलाइस
उयो टेबलमा
यही काम नगर्ने भनेको फेरि यही काम भयो फेरि।
यो काटेर त गाँसीको काटेर दिपक केटाकेटी
यस्तै हुन्छ। अस्ति मैले रुवाइदिएको
के हेर्नु?
ह्यान्डराइटिङ
ए म पनि जानु।
यहीँ बस।
ए हस्बेन्ड
बाबा पनि थप्न पर्यो होला।
कहाँ त्यत्रो दिएको त छोडिदिनु सानो।
Happy birthday to you my dear papa भन्नुपर्छ।
ए यो के खालको यो पानी हालिदियो बरु। हुनेवाला केही छैन क्या, यता टालटुल यता भन्नु उता सबै चुडिन्छ क्या, उताको त सेमी जस्तो देखिन्छ नि त।
त्यही त। वाक्क लागिसक्यो भने चाहिँ जान्छु।
टाँस्नु पनि खायो है।
जोसु कम here.
अब चाहिँ हाम्रो पालो आइसकेको छ। यहाँनिर पूजा दिदीले चाहिँ धमाधम खाना पस्किनु हुँदैछ।
जो पर
उहाँ पर जाउँ न, पर यहाँ परै जाऊ परै।
सानोको रुममा जाऊ, यहाँ जोसुको फोन बनाइदेऊ।
हाम्रो यता हुनुहुन्छ मिस सुनिता राई। ए
जाऊ न। ए राई।
सुनिता राई श्रेष्ठको याद आएछ क्या फाइनल। सुनिता चौहान श्रेष्ठ, सुनिता चौहान श्रेष्ठ हुनुहुन्छ।
बेबी त अनि आउँदैन नि। साके हो,
साक्य, साक्य हो, साक्य होइन उहाँ सान्वीको मम्मीको।
तपाईँको
यता चाहिँ हाम्रो मिस चासुम राई चाहिँ खानु हुँदैछ धमाधम।
अर्को त्यो जुन घर
जोसु म के हाल्नु?
निका बसेको होइन त 2 वर्ष पहिले।
छोड न म्याङ प्लिज, पर जाउँ न, हामी माम खान्छौँ प्लिज।
खोइ तलतिर हुनु नि भन्ने भन हुँदैन।
ल है दिपाको मिनी भ्लगमा यहाँनिर
पैसा
होइन पुरै लङ भ्लग भन्नु न, लङ भ्लग।
सबैलाई।
बटुको यहाँ म पखालिहाल्छु। यो लाग्दैन होला है, भुइँमै राखेँ।
जाउ न छोरा, उतापट्टि जाउ न बाबा।
तताउँदै पर्छ है साथीहरू, चिसो कक
माथि त बहिनी हो।
माम तातो तातो छ।
यो चिसो होइन, तातै छ त।
जसु
म चाहिँ अचार हालेर पिटिक पिटिक।
बहिनी हेर्न माथि।
हाम्रो ऊ कान्छी चाहिँ यता पढ्दैछ बहिनी चाहिँ।
हजुर, ब्याचलर फर्स्ट इयर सुरु।
ए
यहाँ चल्दैन, उतापट्टि जाऊ भन्दैछु अहिले म फेरि।
चासम फुपूसँग जान्छ होला।
भ्लगमा कुटाइ खालाउ नि अहिले फेरि, जाऊ उता।
किन लुटिन् त मिस पूजाले आफ्नै छोरीलाई भन्दै
यहाँ त के हुँदैन, भिडियो हेरेपछि दादाले, सुजित दादाले फेरि।
यता सुनिता राई, ए सुनिता साकी यता हेर्नु मैले त यहाँ हेर्नु न, सुनिता राईको फ्रेन्ड चाहिँ यहाँ हुनुहुन्छ, सुनिता राई श्रेष्ठको दोस्त बिजोगसँग आज
मलाई सुनिता राई
सँगै कच्छा फाट्ने,
सँगै कक्षा फटाएर कस्तो नलगाउँदादेखिको साथी।
छोडिदिनु न।
अब अहिले कता हो कता
उनी भइन् सेलिब्रेटी, म भएँ खोइ के भन्नु न, सँगैको साथी हवाईजहाज
भैँसी गोठालो भयो म।
हवाईजहाज माथि
माथि भैँसी गोठालो भन्नु।
लु त यो बोटका लाँदै लगाउँ भटाभटी।
लु है, गर्दै खाउँ होला।
खोइ त डाँडी चाहिँ छैन नि,
उता छ भुइँमा।
भयो होला, हात गलो होला तपाईँहरू।
छैन, गरिदिइहाल्छु नि मेरो बुहारीको।
यो हात के बेसी गल्ने जस्तो लाग्यो।
होइन दिजु,
बुबु नो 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 बुबु हुँदैन। आमामा पार्टीमा आइएर आथा हुँदैछ फेरि। त्यहाँदेखि म पार्टी छ अरे त्यता आइएर आथा हुँदैछ।
नसोचेको गेम जितेछ है।
म त बर्थडे बोयहरूको मात्र यो गीत होला।
जितेन नि निशान भाइलाई जिस्काउन फेरि एउटा बाटो 1 लाख
के पार्टी सक्यो?
होइन त्यस्तो पार्टी होइन, बर्थडे पार्टी त होइन ट्याम्के।
ठिक छ नि होइन भान्सेलाई यति सबै।
कता कता गएको हो खाने खोइ त नि हो नि।
यहाँ बा पुगेकै छैन, त्यसलाई तरकारीहरू भयो कि भएन, पुग्यो कि पुगेन भन्ने कुरा हो क्या। म लडेर
आज त म मर्छु होला हौ।
नमरौँ न प्लिज, 3 भइसक्यो अरे फेरि 4 हुन्छ।
पुग्छ पुग्छ खानपान गर्छ भन्छ अनि त्यो चाहिँ नदिई हुँदैन क्या फेरि। त्यस्तै हो नि हाम्रोहरू त्यत्रो भएको छ र त मलाई छोरीले रुनु मात्रै बनाउँछ।
हाम्रो चाहिँ खानपिन कार्यक्रम पनि सकिसक्यो, अब चाहिँ
कोही कोही बेला 1 रुपियाँ पैसा नबोकी हिँडेको हुन्छ, कोही बेला चाहियो भने चाहियो।
टाटा बाई बाई भन्नुपर्ने हुन्छ।
रहेछ। उसले त
ए अँ है,
नाक गरेर मेरो त बजेर फेरि।
लु है त, त्यसो भएदेखि छुटौँ हामी।
ल है त, ल तपाईँको भलकमा हामी यति नै अट्यौँ।
लु है त, हस् हुन्छ त, कि बसौँ त एकछिन।
कहिले आउने भ्लग चाहिँ? एक दुई हप्ता पछि आउँछ कि एक दुई
मैले हेरिरहेको छु त।
भ्लग त कहिले आउँछ आउँछ थाहा नै छैन।
महिनापछि आउँछ कि?
धन्यवाद हेरिदिनु भएकोमा, यता पनि सेयर गरिदिनु।
ल
जाने हो।
कति साह्रो हान्यो साम्बीलाई।
ए बङ्गुमा।
यहाँ चाहिँ फुल आदान प्रदान कार्यक्रम हुँदैछ, फुलको बिरुवा।
भेना भइछ त फेरि।
आजको दिनका हाम्रो स्पेसल मोमेन्टहरू चाहिँ खत्तम भइसकेको छ। अब चाहिँ टक्कसँगले चाहिँ सबैजनालाई टाटा बाई बाई गर्नुपर्ने हुन्छ। फेरि हामी भोलि भेट्नेछौँ नयाँ भिडियो एन्ड भ्लगको साथ।
नमस्ते गरेको मान्छे चाहिँ कहाँ पुगिसक्यो, नमस्ते गरेकोले।
Bye bye everyone, hello, bye bye. खै बाई बाई नै छैन, यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो।